देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपालीजनहरूमा म मेघराजको तर्फबाट 10 औँला जोडेर नमस्कार। आज केही विषय लिएर उपस्थित भएको छु। केही दिन पहिला बिष्णु माझीको एउटा गीत आएको छ, चरी जेलैमा भन्ने एउटा गीतले एकदमै नेपालीहरू भावुक बनेका छन्। नेपालीहरूले एकदमै त्यो गीतलाई मन पराइरहेका छन्। त्यसमा राखिएका शब्द एकदमै मन छुने भइरहेको छ र यही गीत आउँदै गर्दाखेरि एउटा ठुलो प्रश्न पनि उब्जिरहेको छ। विगत लामो वर्षौँदेखि चाहिँ बिष्णु माझीलाई चाहिँ हामीले कहीँ न देख्न सक्छौँ, न कहीँ पाउन सक्छौँ, न त कहीँ अन्तर्वार्ता हामीले देख्न सक्छौँ, न कुनै कार्यक्रममा सहभागी देख्न सक्छौँ। आम नेपाली दर्शकबिनहरूले एउटा शङ्का गरिराख्नु भएको छ र विगतबाट पनि एउटा कुरा आइरहेको छ कि बिष्णु माझी चाहिँ बन्धक बनेकी छिन्, उनलाई एउटा बन्धक बनाइएको छ, उनलाई सार्वजनिक गर्न दिइँदैन भन्ने कुरा एउटा आइरहँदाखेरि चाहिँ यो गीतका शब्दहरूले चाहिँ उनकै जीवनमा मेल खाएको गीत चाहिँ बाहिर ल्याइयो भन्ने कुरा पनि एकदम स्पष्ट बुझिन्छ। उनका परिवारदेखि माइती परिवार, बुवा आमासम्म पनि भेट्न नपाउने र कुनै पनि कलाकार एकदम चलेकी बिष्णु माझी हाम्रो आम नेपाली करोडौँ जनताहरू उहाँको फ्यान हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ कहीँ कतै देख्न नपाइने र उहाँलाई साँच्चीकै के भएको छ भन्ने कुरा कसैले पनि बुझ्न नचाहने, नेसनल मिडियाहरूले पनि यसको बारेमा चासो नगर्ने, नेसनल मिडियामा ऋषि धमाला चाहिँ एक नम्बरमा कलाकारीको इन्टरभ्यूहरू अन्तर्वार्ताहरू लिएको देखिन्छ, तर बिष्णु माझीतर्फ कसैको ध्यान गएन। यहाँ बिष्णु माझीलाई गुमनाम गराउन चाहन्छन्, तर केही एक दुई महिनामा चाहिँ एउटा गीत निकालेर गीत आएकै त छ नि, उनको पर्सनल लाइफ हो भन्ने एउटा भ्रममा पारेर चाहिँ बिष्णु माझीलाई एउटा कहाँ राखिएको छ, उनलाई किन यस्तो जीवन जिउन दिइरहेको छ, कसैलाई चासो छैन। म के माग गर्न चाहन्छु भनेपछि नेसनल मिडियादेखि लिएर युट्युबरहरू कसैको श्रीमतीको ओछ्यानमा पुग्न सक्ने युट्युबरहरू पनि धेरै छन्, तर पनि मिडिया भइसकेपछि किन बिष्णु माझीलाई चाहिँ बाहिर ल्याउन सकिएन? किन हामीले आम दर्शकबिनहरूले नेपालीहरूले बुझ्न चाहेको कुरा किन हामीले उहाँलाई भेट्न सक्दैनौँ त? किन हामीले उहाँको धारणा बुझ्न सक्दैनौँ त? एउटा फोटोमा मात्रै बिष्णु माझी हामीले पाउने हो त? एउटा सर्च गऱ्यो भने एउटा फोटो मात्रै बिष्णु माझीको देखिन्छ र कहिले गुर्फा एउटा गुर्फा लगाएर हिँडेको र भन्ने एउटा तस्बिरहरू बाहिर आउँछ। किन, कहाँ बस्छिन्, के गर्छिन् भन्ने कुरा पनि अझैसम्म आम नेपालीहरूले बुझ्न पाएका छैनन्। किन हामीहरूलाई के बुझ्न जरुरी छैन उनको जीवनी कस्तो छ, उनको जीवनले उनको धारणा के हो? ल मानव उनी बन्धक भएको छैनन्, उनको श्रीमानलाई एउटा आरोप लाग्छ कि उनी श्रीमानको कारणले बन्धक भएकी छिन्। उनको श्रीमानलाई पनि म के भन्न चाहन्छु भनेपछि तपाईँ यति मानवता छ तपाईँमा, यति यो शताब्दीमा पनि आएर तपाईँले अलिकति मानवता राखेर आफ्नो श्रीमतीलाई चाहिँ यस्तो टिपा टिप्पणी हुँदा पनि कुनै अन्तर्वार्तामा आएर तपाईँ दुईजनाले फ्रेङ्कली कुरा गरेर अन्तर्वार्ता दिन सक्नुहुन्न भने तपाईँ एकदमै खराब व्यक्ति हो, तपाईँको सोच खराब छ, नारीहरूलाई तपाईँले शोषण गर्ने। ल तपाईँको व्यक्तिगत जीवन हो, तपाईँले आफ्नो श्रीमतीलाई राख्न पाउनुभयो, तर तपाईँ कलाकार त एकदम दुईटा कलाकारिता बिष्णु माझीको माग यति हुँदासम्म पनि तपाईँहरू चुपचाप बसेर चाहिँ दर्शकहरूलाई चाहिँ एउटा दुविधामा राख्ने र कहिलेकाहीँ चाहिँ गीतहरू ल्याएर बिष्णु माझीको स्वरमा चाहिँ गीत भाइरल गर्ने, गीत त आइरहेको छ त भनेर एउटा मान्छेलाई दुविधामा राख्ने कुरा चाहिँ एकदम तपाईँको मानसिकताले दिन्छ भने तपाईँ एकदमै यो शताब्दीमा आएर तपाईँ एकदम गलत हुनुहुन्छ। तपाईँ एकदम कलाकारिता तपाईँकोमा एकदम तपाईँको श्रीमतीमा यति यो देशका जनताले तपाईँलाई चाहन्छन्, दर्शकहरूले चाहन्छन् भने तपाईँ इन्टरभ्यू अन्तर्वार्ता दिनु पर्यो, भन्नु पर्यो म एकदम ठिक छु, मेरो पर्सनल लाइफ हो, मैले गीत निकालिरहेको छु, मेरो यो व्यक्तिगत धारणा हो भनेर यो दर्शकबिनहरूलाई दिनु पर्यो। होइन भने यसरी हामीलाई गीतहरू निकालेर, यस्तो मार्मिक गीतहरू निकालेर, तर अरू गीत अरू कलाकारले निकालेको भए यो सामाजिक उसमा जान्थ्यो, एउटा यस्तो नारीहरूमा एउटा बुझिन्थ्यो कि पीडा छ यस्तो यस्तो भनेर, तर बिष्णु माझीको आवाजमा आइसकेपछि एकदमै मान्छेहरू सोच्ने बाध्य भएका छन्। उनको जीवन विगत वर्षौँदेखि हेरिआइएको छ, कहीँ इन्टरभ्यू देख्न पाइन्न, कहीँ उनको अन्तर्वार्ता देख्न पाइन्न, कहीँ सामाजिक सञ्जालमा उनलाई भेट्न पाइँदैन। आम नेपाली दर्शकबिनले मात्रै होइन, मलाई लाग्छ आम कलाकारहरू जसले कलाकार क्षेत्रमै धेरै बिताइसक्नुभयो, तर उहाँले पनि बिष्णु माझीहरूलाई भेट्न पाउनु भएको छैन। यो विडम्बना होइन? विडम्बना कहीँ कतै बिष्णु माझीलाई हामीले किन भेट्न पाउँदैनौँ, किन देख्न पाउँदैन? एउटा तस्बिर, पुरानो तस्बिर 10 वर्ष 8 वर्ष पहिलाको तस्बिर देखेर हामी बिष्णु माझी यही हो भनेर हामीले यहाँ शान्त बुझाउनु पर्ने किन? नेपाल सरकार, लोकदोहोरीका प्रतिष्ठान कता किन चुप, कलाकारहरू किन चुप? बिष्णु माझीलाई सामाजिक सञ्जालमा, इन्टरभ्यूहरूमा, अन्तर्वार्ताहरूमा हामीले देख्न पाउने कि नपाउने? यो हाम्रो हकको कुरो होइन। पीडामा एकदम एउटा नारी, हाम्रो देशको नारी पीडामा पो त छैनिन् भन्ने कुरा सबैभन्दा ठुलो प्रश्न बनिसक्यो। किनकि यहाँ पीडामा राखेर यो त एउटा भव्य कलाकार, एउटा सक्षम कलाकार भनेर मात्र एउटा सामाजिक सञ्जालमा एउटा माग आइरहेको छ। उनलाई साँच्चीकै के भएको हो त, खास कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु परेन। आम दर्शकहरूले त्यहाँ कमेन्टमा गएर बुझ्नुपर्छ। यो एकदमै मेल खायो बिष्णु माझीको उसमा जीवनमा भनेर कुरा आइरहेको छ। यो गीत पनि यो श्रीमानले लेखेको भन्ने कुरा आइरहेको छ। श्रीमानले यदि गीत लेखेको भए आफ्नै श्रीमतीको उसमा जीवनी लेखेर गीत सार्वजनिक गरेको जस्तो पनि स्पष्ट बुझिन्छ। किनकि यी पहिल्यै वर्षौँदेखि आम दर्शकहरूले सोध्दै आउनुभएको छ, माग्दै आउनुभएको छ, बिष्णु माझी खै नेसनल टेलिभिजनहरू कहाँ छन्, किन खोज्दैनन्, किन चाहँदैनन् उनीहरू अन्तर्वार्ता आउन? नेपाली कलाकारितामा छिरेपछि दर्शकबिनहरूले चाहेको हिसाबले आम कलाकारहरू हिँड्दै हुनुहुन्छ। कस्तो गीत दर्शकले चाहन्छन् र दर्शकबिनले के चाहन्छन् भनेर अन्तर्वार्ताहरू आइरहेर आफ्ना कुराहरू राख्छन्। बिष्णु माझीलाई किन बन्द गरियो, किन आउन चाहँदैनन् त उनी? वास्तविकता हामीलाई चाहियो। आम दर्शकबिनहरूले यो माग राख्नुहुन्छ, आम नेपालीहरूले यो माग राखिराख्नु भएको छ। अगर नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, बिष्णु माझी साँच्चीकै बन्धक बनेकी छिन् त उनी किन सार्वजनिक हुँदैन? कहीँ पनि उनलाई भेट्न सकिँदैन। मान्छेले चिन्न गाह्रो भइसक्यो। एउटा फोटो मात्रै राखेर बिष्णु माझी यही हुन् भनेर यहाँ हामीले सिक्नुपर्ने भएको छ, देख्नुपर्ने भएको छ। गीतहरू उनका भोइसको एउटा भोकलको त कुरै छोडौँ, उनको आवाजमा एउटा छुट्टै आनन्द छ, त्यसको क्रेजीहरू दर्शकहरू, तर उनलाई उनको कुरा सुन्न पाइँदैन। कहीँ एउटा गुर्फामा यस्ता फोटोहरू तस्बिर बाहिर आउँछन्, कहीँ उनी आफ्नै व्यक्तिगत जीवनमा आफ्नै व्यक्तिगत जीवन हो, उनी चाहँदैनन् भन्ने कुरा पनि आउँछ। किन चाहँदैनन्? पहिला पहिला चाहिँ उनी दोहोरीहरूमा कहिलेकाहीँ दोहोरी गाएर उनीसँग गाउनेको कलाकारहरू पछि लाग्थे, तर अब कहीँ न दोहोरी साँझमा भेटिन्छ, न कहीँ कार्यक्रममा भेटिन्छ, त न कहीँ अन्तर्वार्ताहरू। यस्तो हरेक मान्छेको यहाँ हरेक विवादमा मान्छे आएका अन्तर्वार्ताहरू, मान्छे युट्युबरहरू लागि परेका छन्, तर बिष्णु माझीलाई अझैसम्म किन खोजिएन? उनी कहाँ बस्छिन्, के गर्छिन्, उनको अन्तर्वार्ता ल उनले दिन चाहँदैनन् अन्तर्वार्ता, तर एकचोटि आएर मिडियामा उहाँले भन्नु पर्यो कि म यस्तो यस्तो जीवन जिइरहेको छु, मलाई यो अन्तर्वार्ताहरू मन पर्दैन, म दिन चाहँदैन। कारण हामीलाई चाहिएको छ, कारण आम दर्शकबिनलाई चाहिएको छ। मेरो पनि यही माग हो। यो मनमा खुल्दुली भइरहेको छ। यस्तो गीतहरू आउँदै गर्दा बिष्णु माझी वर्षौँ वर्षौँदेखि हामीले खोज्दै गर्दा कहाँ छिन् त बिष्णु माझी? किन भेट्दैनौँ हामीले कहीँ? न सामाजिक सञ्जालमा नयाँ तस्बिरहरू, न उनका लेखहरू, न उनीलाई पाउने मान्छेहरू, न आज कसैले बिष्णु माझीसँग भेट भयो भनेर कोही तस्बिर पनि देखिँदैन। हामी त ल आम दर्शकहरू हामीले भेट्न सक्दैनौँ रे। आम कलाकार क्षेत्रमा लागि परेका एकदम भव्य कलाकारहरूले पनि बिष्णु माझीलाई नभेटेको जस्तो मलाई लाग्छ। किन? कारण के हो? उनको श्रीमानले यो बाहिर ल्याउनु पर्यो, उनको श्रीमानलाई यो सोध्नु पर्यो। सोध्न बोल्न चाहँदैनन् भने कहाँ बस्छन्? यहाँ सार्वजनिक गर्नु पर्यो, यो घरमा बिष्णु माझी बस्छिन् यो, र कानुनी प्रक्रिया लगाएर त्यहाँ चेक हान्नु पर्यो र सार्वजनिक गर्नु पर्यो। खास कुरा के हो? एकचोटि चाहिँ सार्वजनिक हुनु पर्यो र आम दर्शकहरूलाई भन्नु पर्यो कारण के हो। यति मात्र माग हो। गीत यति, यसका शब्दहरू तपाईँले सुन्नुभयो भने मनमुटु छुएर आउँछ, आँसु आउन थाल्छ। किन? तिनको व्यक्तिगत जीवनमा यस्तो मेल खायो नि। अरू कलाकारहरूले यो गीत निकालेको भए एकदम चर्चामा आउँथ्यो। ल यो वास्तविक जीवनमा चाहिँ भएको कहानीलाई नै समेटेर लेखिएको गीत भन्न चाहिन्थ्यो, तर उनकै श्रीमानले लेख्ने र उनको बिष्णु माझीले नै गीत गाउँदाखेरि यहाँ एउटा ठुलो प्रश्न बनेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ? हाम्रो माग हुनुपर्छ कि पर्दैन? भिडियोलाई सक्दो सेयर गर्नुहोला। जहाँ फेसबुक, युट्युब जहाँ पनि हेर्नुहुन्छ यो भिडियोलाई एकदमै सेयर गरेर बिष्णु माझीलाई हामीले आम दर्शकबिन माझ ल्याउनु पनि गरौँ, अन्तर्वार्तामा ल्याउँ र उनको धारणा के छ, उनी के चाहन्छन् र प्रति प्रश्न गरौँ। किन कलाकारितामा छिरिसकेपछि आम दर्शकको चाहना हिसाबले चल्नुपर्छ कि पर्दैन? हाम्रो कर्तव्य बन्छ कि बन्दैन? उहाँ कहाँ बस्छिन्, के गर्छिन्, उनको लाइफ कस्तो छ भनेर हामीले बुझ्नुपर्छ कि पर्दैन? यो सबैभन्दा गम्भीर कुरा हो। त्यसैको लागि म के भन्न चाहन्छु भने सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। सेयर गरेर आम नेसनल मिडियासम्म पुर्याउनुहोस्, युट्युबरसम्म पुर्याउनुहोस्। किन खोज्दैनन्? मिडिया भनेर मात्र एउटा भाइरलको पछि मात्रै लाग्ने होइन। गुमनाम भएका यस्ता बन्धक भएका एउटा भाइरल बन्धक बनेका एउटा आरोप लागिरहेकालाई चाहिँ खोज्नुपर्छ कि पर्दैन? जसले खोज्यो र अन्तर्वार्ता दिन पाउनु भएन भनेपछि त्यसको पनि सार्वजनिक हुनु परेन। उहाँले दिन चाहनु भएन, म यहाँ आइपुगेको थिएँ। आम दर्शकहरूले मूल्याङ्कन गर्छन् कि खास कुरा के हो। त्यसैले भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। मेरो माग पनि त्यही हो, सार्वजनिक हुनु पर्यो, बिष्णु माझीलाई हामीले भेट्न पाउनु पर्यो, देख्न पाउनु पर्यो, टाढा भए पनि अन्तर्वार्ता सुन्न पाउनु पर्यो र नजिक भएका हरेक कलाकारहरूले बिष्णु माझीसँग भेटघाट अन्तर्वार्ताहरू भलाकुसारीहरू गर्नु पर्यो भन्न चाहन्छु। धन्यवाद। सबैजनाले भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु।